कम्युनिस्ट पार्टी स्थापनाको 68 वर्षीय इतिहासमा एमाले माओवादीको एकता प्रक्रियाको निष्कर्ष ठूलो परिघटना हो। एकताको प्रारम्भिक आधारको सहमति पत्रमा हस्ताक्षरपछि दुवै दलका नेताले यसलाई कम्युनिस्ट आन्दोलनमा मात्र नभई देशको सुशासन, स्थायित्व र विकासका लागि ऐतिहासिक परिघटना भनेका छन्। तर दुई दलको एकताले राष्ट्रलाई कसरी दिशा निर्देश गर्छ भन्ने आधार चाहिँ प्रष्ट भइसकेको छैन। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीमा 2019 सालको तेस्रो महाधिवेशनसँगै विभाजनको श्रृङ्खला कोरिएपछि दर्जनौं वामपन्थी दल अस्तित्वमा आए र हराए। तर 55 वर्षपछि फरक फरक विचार र शैली भएका एमाले र माओवादीको पुनर्मिलनले सार्थक परिणाम दिएको छ। सहमति अनुसार अब एमाले र माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरण हुनेछन् र एकता महाधिवेशनसम्म त्यसको नेतृत्व केपी ओली र पुष्पकमल दाहालले गर्नेछन्। एकीकृत पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने भनिएकाले एमाले अँगाल्दै आएको जनताको बहुदलीय जनवाद र माओवादीले अँगाल्दै आएको 21औं शताब्दीको जनवादको विवाद टुङ्गिएको छ। यद्यपि दुवै दलले दुवै दृष्टिकोणलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने भनेर कार्यकर्तालाई थुमथुम्याउने प्रयास गरेका छन्। यी दुई पार्टीबीच अहिलेसम्मका उपलब्धिको रक्षा र विकास तथा राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गर्ने गरी एकीकृत पार्टीको कार्यनीति बनाउने समझदारी छ। तर यो कार्यनीति कार्यान्वयन गर्ने कार्यक्रम कसरी आउँछ भन्ने विषय महत्त्वपूर्ण छ। समाजवादको आधार के कसरी तय हुन्छ भन्ने बारे दुई दलले स्पष्ट पार्न बाँकी छ। दुवै पार्टीको इतिहासको सम्मान गर्दै बहुदलीय प्रतिस्पर्धामा समान धारणा रहेको निचोड निकालिनुले कम्युनिस्ट पार्टीको पुरानो मान्यताबाट एमाले र माओवादी औपचारिक रूपमै पछाडि हटेका छन्। एकीकृत पार्टीको नीति र कार्यक्रम लागू गराउने माध्यम हो संसद र सरकार। एकतापछि संसदमा 63.27% प्रतिनिधित्व हुने भएकाले नेकपाका लागि नीति र कानुन बनाउन तथा कम्तीमा 5 वर्ष सरकार सञ्चालन गर्न कठिन भने हुने छैन। तर सरकार सञ्चालक नेपाल कम्युनिस्ट पार्टीले उच्चतम बिन्दुमा पुगेको जनअपेक्षा सम्बोधनका लागि लिने कुन नीति र कार्यक्रम तय गर्छ भन्ने आधारले मात्रै दुई दलको एकताको औचित्य पुष्टि गर्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।